ओलाइमा छु न देऊ एकछिन मलाई रोमान्टिक हुन दे.
ल साथी तिमी लिपागिरीको ल सँगै सँगै सँगै।
त्यो त कम्मरमा हात छ नि
फुल
भने पनि बाल हुन्न के ती।
ल तिमीहरूलाई जस्तो भन्नु मन लाग्छ नि, तर सकेसम्म यस्तो गरेपछि राम्रो हुन्छ।
अनि
फुल हजार बस भयो क्या त्यहाँ यार, म कस्तो ह्यान्डसम।
टिकटक बनाउनु लाग्छ कि फिल्म बनाउनु लागेन यार, प्लिज यार।
हेलो
नजर हाय हाय या या साइक अरे लैजापट्टि लैजा ओइ नगर न
लैजा बड्डी लैजा, ए लैजा बड्डी लैजा।
एकदम नै रमाइलो भयो, सबैजनाले हेर्नु होला, यो रमाइलो लागि मात्र बनाएको भिडियो।
साढे उतातिर छ।
यहाँबाट आन्द्रा भुँडी सब निक्लिन्छ होला बाट तल गएपछि त यार। ए ठिक छ ल। न पाउँदैनौ फुल हजार सय गोजै नजर यो नानीको खै ल बरानो त्यहीमा गरम के छिटो।
पाउँदैनौ ए फुल हजार यो नानीको लोभी। तिमीलाई मलाई थाहा भएन ए खिच्यो के
सबैजनालाई नमस्कार नमस्कार, हार्दिक स्वागत छ ज्ञानेन्द्र डाङ्गी अफिसियल भ्लगमा। म छु ज्ञानेन्द्र डाङ्गी। आज चाहिँ म दाङ घोराई महानगरपालिका वडा नम्बर 5 को राजपुर भन्ने ठाउँमा आइपुगेको छु। पारीबाट बाइक आइराखेको छ। यो पुल चाहिँ निर्माण भएको रहेछ। यो पुलमा चाहिँ अब हिँडेर मैले भ्लग भिडियो बनाइराखेको छु। कहाँबाट हेर्दै हुनुहुन्छ, जहाँबाट हेर्दै हुनुहुन्छ सबैजनाले कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला है। ल बाइक आयो, सोल्टी बाइक आयो, उता पनि देखाऊ, केही नकाट, सब देखाऊ है। अलि अलि यता आएर देखाऊ, म किन खिच्यो भन्ला, यो पुरै ग्यासेर आएको छ त्यसले त यार। ओहो ओ सोल्टीले त ग्यासेर आएको छ नि त। ओहो हो हो हो,
दाजु रुक्नु, साइड छोडिदिन्छौँ। एकछिन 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 लाग्यो।
बिस्तारै बिस्तारै दाइ, बिस्तारै बिस्तारै ग्यास लिएर आउनु भएको छ दाइ, एकैछिन है। ल ल जानुहोस् दाइ। अह एकदम सजिलो भएको छ नि त अहिले त, पुल बनिसकेपछि वार पार गर्न पनि सजिलो भएको छ होइन। उतातिरका व्यक्तिहरूलाई यतातिर खेत छ भने लिन जानु पऱ्यो भने सजिलो भएर रहेछ, खुसी लाग्यो। हाम्रो चाहिँ यहाँ दिनभरि रमाइलो गरियो होइन। अनि त्यसपछि लास्टमा हेर्दा अब्बुई डर डर लाग्ने जस्तो होइन। अह यहाँबाट आन्द्रा भुँडी सब निक्लिन्छ होला बाट तल गएपछि त यार। ए ठिक छ ल, अब चाहिँ सबैले भिडियो हेर्नु होला है ल अन्तिमसम्म। ल खतरा आउँदो रहेछ बड्डा यार। ए बड्डा यसरी हिँडिरहेको छन् केटाहरू। यो ल्यापटपमा राख्दाखेरि यस्तो खतरा देखिन्छ नि केटाहरू फेरि नि।
हाम्रो ऊ छैन
म यसरी हिँडिरहेको।
त्यो त राजा राजा पिकनिक साथी खोजी
ल हाम्रो यहाँ साहिल हुनुहुन्छ, साहिल हाम्रो साहिल मित्र हुनुहुन्छ, हामी कलेजदेखि सँगै पढिरहेको साथी। कस्तो लागिरहेछ साहिल आज हामी यहाँ घुम्न आउँदा?
अरे बवाल बवाल।
ठिक छ होइन?
यता यता
अनि त्यसपछि यहाँ सुनिल हुनुहुन्छ है, ल नजिकको साथी, ल सुनिल हुनुहुन्छ, कोको कोला खाँदै हुनुहुन्छ।
कोका कोला कोका कोला खाएर
हामी हिँडिराखेका छौँ, यो यसो घाम ताप्न पर्छ भनेर होइन, घाम ताप्न पर्छ भनेर चाहिँ हामी घुम्दै आएछौँ।
साथी तिम्रो युट्युब च्यानल के छ?
ज्ञानेन्द्र डाङ्गी अफिसियल भ्लग हान्नुपर्छ, आइहाल्छ। अनि त्यसपछि टुकमा हाम्रो टुक्स दोस्त यता छन् है, हिँडिराखेका छन् मजाले, यस्तो मजाले सर हिँडिरहँदाखेरि।
अहिले मैले फेसबुकमा पठाएँ लिङ्क।
यो खोला चाहिँ सरर
मासुले व्यवस्था गरौँ क्या यार, तिमी गएर यार।
त्यो गर्नु पाए त भर्सक मजा आउने साथी यार।
मासु माथि अब सौगातन जाउँला क्या।
कहाँ गर्ने के
साइडतिर जाऊँ
टुक्स
चिकन खाँदा मिठै भइरहेको छ।
ल हाम्रो यहाँ टुकमान दोस्त हुनुहुन्छ है।
एकदम मिठो नै। म त अलि ज्यादा लाग्छ भनेर मात्र खान्छु। मैले दुखमा छ
ल सबैलाई इन्ट्रोडक्सन गरिसकेँ मैले। अब चाहिँ यहाँ
यो उडाएको हेर न।
ल ओए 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 ल खिच त।
Let's go.
उकाली ओह्राली गर्दै ओ हो आँखा के गीतबाट अघि आँखा छ के अरे
लुकसँगै हाम्रो सुज पनि आँखा।
ए बन्दीपुर जाउँला के गीत थियो अरे? डाडी तिम्रो माया मेरो माया चरम पर्यो जिउ।
औ साथी अब म भन्नु जाऊ
आहा कुन चाहिँ गीत बाबा अरे? जाउँ तिमी जाउँ न।
ल मेरो बनाऊ है
ल
दामी पारामा है।
ल
ओके राम्रो हेर न तिमी त्यहाँ।
एकदम राम्रो। ओहो सबै आँखा छ। अँ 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 सुनिल त धेरै
बस आऊ
बालुवा यो घर बनाउने यो बालुवा यहीँबाट लग्यो नि हुँदो यार।
साथी, त्यो क्लिप गरेर पठाऊ है मलाई।
क्लिप ठाडोमा खिच्या भन्नु रहेछ।
मान्छे भएर घर बनाउने बालुवा हेर्दै थियो। इलिगल हुन्छ नि साथी, यो इलिगल हुन्छ नि यो।
ओके ब्रोइलरको मासु सट्ट हामी 3.5 करोडको मासु खाँदैछौँ।
लु हालेको हालेको के जिक्स
भयो
अहिले चाहिँ हामी राजपुर घोराही महानगरपालिका वडा नम्बर 5 को राजपुर भन्ने ठाउँमा छौँ। राजपुरको पुल हो होइन। टक्क हामी चाहिँ यो त्यहाँपारि बस्यौँ, रमाइलो गऱ्यौँ। त्यसपछि अब यहाँ रमाइलो गर्नेछौँ होइन। टक्कै मलाई देख्न सक्नुहुन्छ। आहा चिसो हावा लागेको छ। अब गर्मी गर्मी चढ्न चढ्न ला जस्तो भयो। कस्तो कस्तो छ है, कस्तो कस्तो छ। एउटा साथी चाहिँ अगाडि हुनुहुन्छ है, अझ भ्लगमा अलि देखिनुहुन्न, ठिकै छ, केही छैन, भिडियो बनाउँदै गरौँ न, केही छैन होइन। पुल चाहिँ रहेछ यहाँ। बर्खामा त यस्तो ठुलो खोला आउँछ होला बटा यता नदी बबै बारी भाइ बकुल्लो, र बकुल्लो भन्ने चाहिँ बारी रहेछ। यहाँबाट बाइक पनि हिँडिराखेको अवस्था यहाँ रहेछ है। यसरी बालुवाहरू सबैदेखि लिएर अब्बुई कस्तो हलिँदो रहेछ, हलिङ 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 गर्दो रहेछ। आहा यस्तो गर्ने क्या, हलक ढलक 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 गर्ने। तर कस्तो लाग्यो भनिसकेपछि पुरानो घर हो है, यिनी पुराना घरहरू होलान्। यी घरहरू चाहिँ मान्छे बिनाको चाहिँ अलिकति फरक खालको देखिँदो रहेछ। मान्छे भएपछि त सरसफाइ गर्छ, अलिकति के हुन्छ होइन। यी घरहरू चाहिँ अब कहिलेदेखि हो होइन यस्तो मान्छे बस्न थालेको त्यस्तो रहेछ होइन, देखियो। यो टक्क म तपाईँलाई देखाउन चाहन्छु, घर देख्नुहुन्छ कि हुन्न? यो त्यो देखिने छानोवाला घर। हामी पनि छानोवाला घर बसेर हुर्किएको मान्छे हो। छानोवाला घरबाट होइन यहाँसम्म यो जीवन चाहिँ उमेर चाहिँ बढ्दै आइरहेको अवस्था हो। धेरै पछि त नभनौँ, मैले थाहा पाउने बेलासम्म भनेपछि म 8, 9, 10 वर्षसम्म हुने बेलासम्म चाहिँ छानावाला घर थियो। माया लाग्छ क्या यी छानावाला घरहरू, ताता हुन्थे, चिसोमा चाहिँ एकदमै सजिलो हुन्थ्यो, बसिरहन मन लाग्थ्यो होइन। टक्क हेरिरहँदाखेरि अहिले तालचा ठोकिया छ यो घरमा होइन, कसको हो के हो थाहा छैन यी टक्क। अब मान्छेहरू कोही बस्नु हुँदो रहेनछ यहाँ, किलाहरू यताउति बाँध्नु भएको छ, गाईबस्तु पाल्नुहुन्थ्यो होला टक्क होइन। यहाँ आइरहँदाखेरि रमाइलो लाग्यो। राजपुर गाउँपालिका वडा नम्बर 5 मा छु है अहिले म चाहिँ। यहाँबाट चाहिँ भ्लग बनाइराखेको छु, रुगा लागेको छ, तर पनि तपाईँहरूसँग यसो रमाइलो गरौँ न होइन, के छ कस्तो छ के गर्दै हुनुहुन्छ भन्ने खालको अलिकति कुरा गरौँ न भन्ने हिसाबले हो। कस्तो मेवा पाकेका भन्दा पनि मेवा रहेछ यार, खाइदियो खाइदियो लाग्यो। फेरि अहिले गाली गर्लान् भन्ने डर लाग्यो होइन। ए
गोजीमा हात हाल, गोजीमा हात नभएकोले यस्तै हल्लो।
कम्मरमा
सायद कस्तो कस्तो रे कस्तो
अनि त्यसपछि हेर लास्टमा फुल हजार, हेर हेर फुल हजार यस्तरी
देख जस्तो हो क्या, म भनिदिन्छु।
नै भन्न पाउँदैन।
सुन के लौडे टिकटक सुन दाइ भन्न
पाउँदैनौ ए नै भन्न
पाउँदैनौ भन्न
सकेसम्म नाइ भन्न पाउँदैन भन्दाखेरि यसरी क्यामेरा सबैको फेस यस्तो गरेर नाइ भन्न
यस्तै हो पाउँदैनौ ल हजार।
ए फुल फुल यस्तो गरेर आउनु भनेपछि फुल
यो लोभी
नै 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 यसरी
हजार।
यस्तो भन्छ। म त कम्मरमा हात छ नि फुल भने पनि बाल हुन्न के
नै नै ल तिमीहरूलाई जस्तो भन्नु मन लाग्छ नि, तर सकेसम्म यस्तो गरेपछि राम्रो हुन्छ।
अनि
फुल हजार बस
टिकटक बनाउनु लाग्छ कि फिल्म बनाउनु लागेन यार, प्लिज यार।
भयो क्या त्यहाँ यार, म कस्तो ह्यान्डसम
टिकटक बनाउनु लाग्यो फिल्म।
हाम्रो टिकटक बनाउने मिसन पनि असफल भयो।
डाटा सक्यो एकछिन 5 मिनट,
असफल, हाम्रो टिकटक बनाउने मिसन पनि असफल भयो।
5 मिनट के अब 5 मिनट, 5 मिनटपछि हुन्छ डाटा आउटेछ।
ए 5 मिनट लोन तानिरहेछन्।
वेट। ए दाइ भन्न पाउँदैनौ ए नै भन्न पाउँदैन।
सन्न पाउँदैनौ। सबभन्दा बिगार पारा को रहेछ यार टिकटक बनाउने यार? टाइट फेरि यस्तो नगर न यार।
साहिल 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 हो।
तिमी पनि यस्तो गर्ने हो सरले, तिमी यस्तो गर्यो भने त हैरान हुन्छ त। तिमी मोडल बन्ने मान्छे हो त यार।
पछि एक जमानामा साहिल साहिल
मोडल कि मोडेल?
प्रियङ्का चोपडा। ओ रोल लिँदैन अझै बुढी देखेछ अझ।
ए नै भन्न पाउँदैनौ ए दाइ भन्न पाउँदैनौ ए फुल हजार यो नानीको लोभी नजर।
1 2 3 start go. पाउँदैनौ फुल हजार यो लोनीको नाम। आहै बड्डी लाखै बड्डी आहै।
यस्तो यस्तो गर्दै आउनु जिक्स।
यस्तो यस्तो हल्लिँदै आउँछु। ल ल सही भने जिक्ले चाहिँ ल अब चाहिँ बन्द गर।
ल ल ल ल कस्तो गर्ने जिक्स?
ल
ल खै
हेर
कस्तो गर्ने? ल
दाइ भन्न पाउँदैनौ,
के जे सुसु गरी
पाउँदैनौ
नै भन्न पाउँदैनौ, ए फुल हजार यो नानीको लोभी।
न पाउँदैनौ फुल हजार सय गोजै नजर यो नानीको खै ल बराबर त्यहीमा गरम के छिटो दाइ भन्न पाउँदै झ्याल्टी गर त्यही छ।
त्यो मलाई थाहा भएन। त्यो क्यामेरा बोल्दैन, बोल्छ क्यामेरा
ल
25 पुसअप
हेरेर जो झ्याल्टी गरिरहेको छ त्यसलाई।
ल
जिक्स 25 पुसअप भनेको छु नि मैले।
बास ओन्ली
ल ओके,
पुसअप ओन्ली रे 30 पुसअप।
ओन्ली 25 पुसअप मात्रै
ल म
ल
ल रेडी, आफ्नो आफ्नो पोजिसन।
ल केटाहरू टिकटक बनाउन
ल ढुकुरको पानीमा गए पनि बाल हुन्न के।
यसरी ए
ल ल ल
यो यहाँ गराएर मैले यहाँ राखेर गराउँछु नि केटाहरूले यहाँ तेरो
ल अलिकति आऊ तिमी। पिपल पाते गालैमा चुम्न
माछो नदेऊ एकछिन मलाई रोमान्टिक हुन देऊ पोखरामा पोखरामा यहाँ रहेछ।
देऊ। ए म उफ्रिएको खै त, म उफ्रिएको खै त।
अरे उफ्री उफ्री ल फेरि ल फेरि ओलाइमा छुन देऊ एकछिन मलाई रोमान्टिक हुन दे.
पिपल पाते गाल ल ल सँगै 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 ल च्वास है ल ल ल रेडी 1 2 3 यसरी
ल
त्यस्तो त म सक्दैन यार।
ल एकचोटि एकचोटि
टिकटक गर यहाँ छ नि रमाइलो यहाँ छन्
तिमी त्यस्तो गर, म फेरि अगाडि जान्छु।
ल ल एकचोटि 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 एकचोटि
सक्दैन के जिक्स यस्तरी यार।
भिडियो बनाउने यहाँ छु।
ल ल ल ल let's go. ल बनाऊ ओए दुईटा, ल let's go.
पिपल पाते हो अरे यता ल
ल उफ्री उफ्री
पिपल पाते ओठैमा
दे एकछिन मलाई
पारा रोमान्टिक
एकछिन मलाई
रोमान्टिक हो देव पोखरामा।
हुन देऊ पोखरामा। मजा आयो नि, मजा आयो कि नै जिक्स?
आहा मजा आयो मजा
हेलो बिना
नजर हाय हाय या या साइक अरे लैजापट्टि लैजा ओइ नगर न
लैजा बड्डी लैजा, ए लैजा बड्डी लैजा।
एकदम रमाइलो भयो, सबैजनाले हेर्नु होला, यो रमाइलो लागि मात्र बनाएको भिडियो है।
साडन उतातिर छ, साडन उतातिर छ।
केही भन्न चाहनुहुन्छ सबै? त्यो घर गए बनाउन गयो है केटा है।
ल सुनिल जिक्स ल।
सौगात कहाँ गयो यार, छैन नि त यार। ल कस्तो यार केटाहरूले यस्तो रन्काउँछन् नि बाइक। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तो सल्लाह सुझाव पनि प्रतिक्रिया दिनु होला। यस भिडियोमा कहिलेकाहीँ अब नराम्रो बोलियो होला, अलिकति सबैले रमाइलो मानेर हेरिदिनु होला। रमाइलो चाहिँ हामीले गरे हो होइन, त्यही हिसाबले गर्दा चाहिँ हेरिदिनु होला। ल राजपुरबाट चाहिँ अब यो भ्लग हाल्ने निदो गरियो।